गम्भीरता बुझेर आफै यसरी चाहिँ आफू जसरी आउनुभएको चाहिँ छ, त्यसले नै यो आजको देशको गम्भीरतालाई हामीले यहाँबाट भनिराख्नुपर्ने चाहिँ छैन। र धेरै कुरा हामीले आज श्रद्धेय कमरेडहरूको मुखारबिन्दुबाट पार्टीका अबको लाइन, अहिले बिग्रिएका कारणहरू र हामीले गर्नुपर्ने कामहरूको विषयमा श्रद्धेय कमरेडहरूले प्रमुख अतिथि कमरेड र अर्का हाम्रा एकजना कमरेड रामकुमारी झाँक्रीहरूले प्रवेश गर्नुहुन्छ। उहाँहरूबाट हामी धेरै कुरा सुन्नुपर्ने रहेछ, उहाँहरूको कुरा हाम्रो लागि महत्त्वपूर्ण हुने रहेछ। र केही त ती कुराहरू हुँदाहुँदै नै केही कुरा हाम्रो जिल्लाको परिवेशमा, हाम्रो यहाँको परिवेशमा मात्रै मैले के भन्न चाहेँ भने हामी अहिले नेपाल कम्युनिस्ट पार्टी जहाँ उपस्थित चाहिँ छौँ, यो नेपाल कम्युनिस्ट पार्टी कुनै पनि पूर्व एमाले अथवा पूर्व माओवादी पार्टी भन्ने कसैले बुझेको छ भने त्यो बिल्कुलै गलत चाहिँ छ। यो नेपाल कम्युनिस्ट पार्टी हो र हाम्रो नेपालका अहिले विशेष गरी 2/3 लगभग 75% चाहिँ केन्द्रीय सदस्यको होल्ड गरेको र हिजोको तुलनामा 3-3 वटा चाहिँ प्रधानमन्त्री चाहिँ होल्ड गरिसकेका चाहिँ कमरेडहरूको नेतृत्वमा चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी चाहिँ छ। त्यसैको चाहिँ कार्यकर्ताको रूपमा हामी यहाँ चाहिँ छौँ। यसलाई गर्वको रूपमा चाहिँ हामी चाहिँ आत्मसमर्पण गरौँ। यो कुरा विशेष त कमरेडले भन्नुहुने नै छ। र विशेष त गरी हामी गण्डकी प्रदेशको यो चाहिँ म्याग्दी जिल्लामा हामी यहाँ बस्दै गर्दा अहिले हामी यहाँ छलफलको एउटा चाहिँ वातावरण बन्दै गर्दा विशेष त गरी मैले यति मात्र के भन्न चाहेँ, हामी सत्यको पछि लाग्ने कि सत्ताको पछि लाग्ने यो प्रमुख कुरा चाहिँ छ। हामी यहाँ प्रचण्ड माधव नेपाल झन्डालाई मन पारेर आउने अथवा केपी ओलीलाई मनै नपारेर उसको विरोधमा जाने चाहिँ कुरा होइन। विशेष त गरी केपीको विरोधमा पनि होइन, प्रचण्ड अथवा माधव नेपालको समर्थनमा पनि होइन। विशेष त गरी आजको यो बेलामा अहिले जुन खालको चाहिँ कामहरू गर्नुपर्ने चाहिँ थियो, जुन व्यवस्थालाई सुदृढ गर्नुपर्ने थियो, त्यो सुदृढ गर्ने व्यवस्थामाथि प्रहार कसले गरेको चाहिँ छ, यो व्यवस्थाप्रति आत्मघात कसले गरेको चाहिँ छ, त्यसको विरुद्धमा हो। हामी कुनै व्यक्ति अथवा कुनै पार्टीको विषयमा होइन। यो कुरा कमरेडहरूले राम्रोसँग बुझ्नुहुने रहेछ भन्ने मैले पनि अपेक्षा र गरेको चाहिँ छु। विशेष त गरी अहिले हामी यहाँ गण्डकी प्रदेशको एउटा चाहिँ म जननिर्वाचित एउटा सांसद पनि हो र यो निर्वाचित सांसद भएको हिसाबले बस्दै गर्दा यहाँ अहिले विभिन्न सत्ताको मागमा आएर विभिन्न खालका लोभ प्रलोभनहरू देखाउने, यो पार्टी आएपछि यो ठाउँमा आएपछि यो दिन्छु र त्यो दिन्छु भन्ने विभिन्न खालका चाहिँ टोल टोलमा गाउँ गाउँमा पद बाँड्दै हिँड्ने, अहिले हेर्नुहुन्छ भने 1200-1500 चाहिँ केन्द्रीय सदस्य बनाउँदै जाने, उस्तैलाई चाहिँ भोलिको चाहिँ त यो होस् त त्यो होस् भन्दै उही काट्न ल्याएको चाहिँ बाख्रालाई पहिला पूजा गर्दा जसरी अबिर लाइन्थ्यो त्यसरी नै अबिर लाउँदै हिँड्ने जुन चलन भएको चाहिँ छ, त्यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने चाहिँ छ। यो हामी कुनै पद र प्रतिष्ठाको लागि होइन, कुनै हामी चाहिँ लोभको लागि प्रलोभनको होइन, हामी चाहिँ अहिलेको व्यवस्थालाई टिकाउने नटिकाउने, यो व्यवस्थालाई अग्रगामी ठाउँमा लैजाने कि प्रतिगामी ठाउँमा लैजाने भन्ने व्यवस्था भएको हुनाले हामी सबै अग्रगामी कदमकै पक्षमा चाहिँ छौँ, हामी अग्रगामी कदमकै ठाउँमा छौँ भन्नको लागि यो चाहिँ आजको कार्यक्रम हामीले आयोजना गरेको। मैले हिजो मात्रै थोरै मैले कोट्याउन जाएँ, पार्टी विभाजित भइसकेपछि हिजो मात्रै यहाँ एउटा चाहिँ कार्यक्रम चाहिँ थियो। हाम्रा चाहिँ मान्य चाहिँ भूपेन्द्र थापा, पूर्व मान्य नवराज शर्मा लगायतकाहरू हामी यो हलमा यही मञ्चमा बोलेका चाहिँ थियौँ। त्यहाँ बोल्ने बेलामा उहाँहरूको मैले कुराहरू सुने, पहिलोचोटि मञ्चमै रहेर सुने, उहाँको कुरा चाहिँ आयो अब यो लोकतन्त्र हो, यो व्यवस्थालाई सुदृढ गर्नुपर्छ, त्यसको लागि चाहिँ काम गर्न दिइएन, काम गर्ने वातावरण बनाइएन, त्यसको लागि चाहिँ केपी ओलीले यसरी चाहिँ संसद विघटन गर्नु परेको हो। यो जनता चाहिँ अब जनतालाई चाहिँ जनमतमा लैजानुपर्छ, जनतालाई चाहिँ लोकतान्त्रिक बाटो दिनुपर्छ, जनताले फैसला गर्नुहुनेछ भन्दै हास्यास्पद कुरा चाहिँ गर्नुभयो। म कमरेडलाई फेरि प्रश्न गर्न चाहन्छु, कमरेड तपाईँ चाहिँ हामीले चाहिँ हाम्रो म्याग्दीको जनप्रतिनिधि रूपमा म्याग्दीको प्रतिनिधि सभामा पठाएको, तपाईँलाई 5 वर्ष चाहिँ काम गर्नको लागि पठाएको र तपाईँलाई 5 वर्ष काम गर्दा कसले दिएन, कसले छेक्यो? त केपी ओलीले ल्याएका चाहिँ अध्यादेशहरू, विधेयकहरू, उहाँले लागेका नीति तथा कार्यक्रम कहिले रोकिए, कहिले फेल भएर काम गर्न सक्नु भएन? यो कुरा चाहिँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु। त्यो कुरामा तपाईँले सहयोग गर्नुभयो कि गर्नु भएन, तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँलाई फेरि म प्रश्न गर्न चाहन्छु कमरेड, तपाईँलाई 5 वर्ष चाहिँ हामीहरूले चाहिँ खाइ नखाइ घाँस काटेर 5 वर्षको लागि चाहिँ प्रतिनिधि सभामा चाहिँ जनप्रतिनिधि रूपमा पठाएको र 5 वर्ष नहुँदै तपाईँ 3 वर्षमा चाहिँ आफूलाई रुखमा चढाएर तल फेद काट्ने चाहिँ केपी ओली चाहिँ ठिक हुनुहुन्न, फेरि जनता सामु आउँदै गर्नुहुन्छ। तर फेरि प्रश्न गर्न चाहन्छु, तपाईँलाई फेरि जनताले अनुमति गर्लान्, म्याग्दी जनताले फेरि तपाईँलाई चुनावबाट विजय गर्लान्, त्यो दिवा सपना नदेख्नुहोस्। तपाईँ फेरि पनि त्यही जनताको प्रतिनिधि थलो फेरि यो प्रतिनिधि पुनर्स्थापन गर्ने ठाउँमा लगेर त्यहीबाट जनताको पक्षमा तपाईँले काम गर्नुपर्ने हुने रहेछ। तपाईँ फेरि जनताको म्याग्दी जनताको पक्षमा आउनुहुनेछ, आउनु पर्ने रहेछ, आउनुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। र फेरि मैले तपाईँहरूको हास्यास्पद कुरा चाहिँ हिजो मात्र सुने, अब फेरि चुनाव गर्ने, चुनावबाट फेरि निर्वाचित हुने, फेरि प्रतिनिधि गर्ने। ए कमरेड, यो बुढी मऱ्यो होइन, काल पल्ट्यो कुरा हो। यो तपाईँको व्यवस्था तपाईँ टिक्ने, तपाईँलाई फेरि फर्काउने कुरा होइन। तपाईँले अहिले भन्नुभयो भोलि चुनाव गर्न जान्छ भन्नु होला, भोलिको फेरि आउने चाहिँ अर्को चाहिँ एउटा चाहिँ शाह, एउटा बहादुर आउला, त्यसले फेरि एक वर्षपछि फेरि विघटन गर्ला, अनि फेरि चुनावमा जानुहुन्छ, उसले फेरि 6 महिनापछि विघटन गर्ला, फेरि तपाईँ जानुहुन्छ। प्रत्येक 6-6 महिनामा, प्रत्येक वर्ष वर्षमा हामीले चाहिँ चुनाव गराउने, चुनावै चुनाव गर्ने हो। हामीले चाहिँ जनताको काम त्यही हो। यो कुरा तपाईँले बुझ्न आवश्यक चाहिँ छ। यो व्यवस्थालाई टिकाउने, यो व्यवस्थालाई बलियो बनाउने आधार भनेको 5 वर्ष स्थिर सरकार चलाउने हो। त्यसको लागि मैले चाहिँ हिजो फेरि संविधान सभाका मान्य सदस्यको पनि बाहिर सुने, उहाँको कुरा सुने, के चाहिँ यो चाहिँ संसद विघटन नयाँ हो, यो चाहिँ नयाँ व्यवस्था हो, अहिले मात्रै विघटन गरेको भन्दै जसले संविधान बनाउनु भयो, जसले संविधानमा हस्ताक्षर गर्नुभयो, आदरणीय दाजु नवराज शर्माको चाहिँ त्यो खालको तर्क मैले सुने र भने कमरेड, हिजोका मान्छेले गल्ती गरे, गल्तीको सजाय काङ्ग्रेसले नै पायो, एमाले नै पायो, तत्कालीन माओवादीले नै पायो, सबैले पाएर हिजो राजा महाराजाको चाहिँ संविधानमा ती व्यवस्था थिए। अब तपाईँहरूलाई हामीले पठाएको संविधानमा अब चाहिँ छोटो स्थिर सरकार बनाउने, 5 वर्ष सरकार बनाउने, राम्रो सरकार बनाउने भनेर संविधान लेख्न दियो। त्यही संविधान तपाईँले लेख्नुभयो र त्यो संविधानको व्याख्या तपाईँले होइन, हिजो संविधान सभाको अध्यक्षको रूपमा भएको सुभाष नेवाङको भिडियो क्लिक गरेर हेर्नुहोस्, एकचोटि फर्केर हेर्नुहोस्, त्यो संविधान विघटन गरेर फेरि चाहिँ ताजा जनादेश जाने तपाईँ संविधान लेख्नु भएको हो। यो कुरा तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यसै कारणले यो कुतर्क गरेर, कुव्याख्या गरेर, कुकाम गरेर तपाईँ त्यो चाहिँ प्रतिगमनको एउटा चाहिँ पछि नलाग्नुहोस्, प्रतिगमनको एउटा चाहिँ हली नबन्नुहोस्। तपाईँलाई फेरि पनि म्याग्दीका जनताहरूले एउटा चाहिँ आफ्नो जनप्रतिनिधि रूपमा, आफ्नो एउटा नेताको रूपमा प्रतीक्षा गरिरहेका छन्। यो प्रतीक्षा चाहिँ अब धेरै लामो नहुन सक्छ। यदि यहाँहरूले चाहिँ त्यो प्रतीक्षाको घडी तोडिदिनु भयो भने, त्यो प्रतीक्षाको समय बुझाइदिनु हो भने फेरि आम म्याग्दीका जनताहरूबाट अहिले म्याग्दी जिल्लामा तपाईँले सर हेर्न सक्नुहुने रहेछ। हामी यो टिममा को आयो को आएन थाहा छैन। कमरेड चाहिँ हाम्रो गोविन्द पौडेलभन्दा पछाडि हेर्नुहुन्छ भने भर्खरकै नवयुवाहरू, हामी 40 वर्षभन्दा कम उमेरका युवाहरू पार्टी हाँक्न सक्छौँ, पार्टी चलाउन सक्छौँ भनेर हामी अघि सरेका छौँ। हामी यही रोस्टमबाट तपाईँलाई एउटा चाहिँ कसम खाएर भन्छौँ, हामी जनताको पक्षमा गद्दार गर्दैनौँ, गद्दार गर्नेको विरुद्धमा पनि हामीले चाहिँ प्रत्युत्तर छोड्दैनौँ। त्यसैले तपाईँहरूका क्षमतामा अहिले म चाहिँ गण्डकी प्रदेशको सांसद हुँदै गर्दा फेरि प्रश्नहरू आउला, हामीले प्रतिनिधि रूपमा चाहिँ पठाएका विषयमा हामीले चाहिँ धेरै कामहरू गर्न नसकेको कुराहरूमा यहाँहरूमा जिज्ञासा होला। एउटा व्यक्तिको कुरो होइन कमरेडहरू, एउटा चाहिँ व्यक्तिले मात्रै गर्न सक्ने कुरो होइन। मूल नेतृत्व भनेको सरकार हो। सरकारले ल्याउने नीति तथा कार्यक्रममा धेरै कुराहरू रहन्छ। ती कुराहरूमा हामीले हाम्रो व्यक्तिगत रूपमा, मैले व्यक्ति रूपमा भन्नुहुन्छ भने इमान्दारीका साथ एउटा चाहिँ आफ्नो काम गर्नेमा म कहीँ चुकेको छु भन्ने मलाई लाग्दैन, तर कहीँ कतै क्षमतामा मप्रति प्रश्न उठ्न सक्छ, क्षमता चाहिँ बढी बिल्डअप गरेको नहुन सक्छु, तथापि त्यो चाहिँ मैले सुधार्न सक्ने तकलाई सुधार्ने प्रयत्न गर्दै इमान्दारितामाथि म कहिले पनि चुक्ने चाहिँ छैन। इमान्दारितामाथि म कहिले पनि यहाँहरूको चाहिँ शिर झुक्न दिने गरी म्याग्दीको आफ्नो जनप्रतिनिधि यस्तो गर्यो त्यस्तो गर्यो अथवा यस्ता प्रतिगमनको पछि उत्र्यो भन्ने चाहिँ गर्न दिने चाहिँ छैन। म लगायत म्याग्दीको सम्पूर्ण चाहिँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी जो संस्थापक पार्टी हो, यसमा रहेका आम युवाहरू आफूलाई फ्रेस रूपमा, आफूलाई इमान्दार रूपमा चाहिँ यो चाहिँ कदममा, यो पार्टीको कदममा लागिरहेको पनि यहाँलाई सार्वजनिक निवेदन र जानकारी गराउँदै अन्तमा यो कार्यक्रममा जसरी यहाँहरू आइदिनु।